नमस्ते साथीहरु, फेरि पनि एउटा नयाँ भिडियोमा तपाईं सबैजनालाई स्वागत गर्दछु। अहिलेको विज्ञापन अनुसार नेपाल टेलिकममा धेरै विभिन्न पदहरूमा धेरै आवेदन खुलेको छ। तपाईहरु यस प्रकाशित मिति पनि देख्न सक्नुहुन्छ। प्रकाशित मिति 2078 साल 8 महिना 3 गते भर्खरै आज खुलेको यो विज्ञापन हो। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको केन्द्रीय कार्यालयमा पदपूर्ति सूचना नम्बर 2078 69 3 मा तपाईँ यहाँ देख्न सक्नुहुन्छ खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दस्तखत आह्वान सम्बन्धी सूचना। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड रिक्त पदमा रहेका पदपूर्ति अगाडि बढाउन लोकसेवा आयोग सहमति प्राप्त भए बमोजिम कम्पनी रिक्त रहेको निम्नलिखित पदहरूमा तपाईहरू दूरसञ्चारमा यसरी नियमावली तपाईहरू पदपूर्तिहरू भर्न सक्नुहुन्छ र तपाईहरू यसलाई अनलाइन पनि सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अनलाइनको वेबसाइट रहेको छ www.ntc.net.np वा recruitntc.net.np मार्फत पनि अनलाइन सिस्टमद्वारा दस्तखत दिनु सक्नुहुन्छ। रित नपुगी म्याद ननाघी वा दस्तखत सङ्कलन गर्नुपर्ने आवश्यक कागजातहरू सङ्कलन नभई पेश भएको कागजात दस्तखत उप नै कारवाही हुने छैन। तपाईहरू यदि कुनै पद यो दस्तखतमा तपाईहरूको कुनै पनि कागजातहरू पुरा भएन भने तपाईहरूको त्यो मान्य हुने छैन। त्यसै गरी यो एउटा अनलाइन हो, तपाईँ देख्न सक्नुहुन्छ यहाँ कुन विभिन्न पदहरूमा पनि खुलेको छ। उप प्रबन्धक टेलिकम, उप प्रबन्धक लेखा, उप प्रबन्धक प्रशासन, यसरी गरी तपाईँ आदिवासी, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र गरेर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धेरै दस्तखत खुलेको छ। त्यसै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ उपप्रबन्धकमा नेपाल टेलिकम पदका लागि न्यूनतम योग्यता, तपाईँहरूको न्यूनतम योग्यता कति रहेको हुनुपर्छ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा न्यूनतम योग्यता तपाईँहरू नेपाल टेलिकम पदका लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट यस कम्पनीको सेवा सम्बन्धित समूहको अधिकृत स्तर पदमा सुरु सेवा प्रवेशका लागि तोकिएको विषयका स्नातकोत्तर उत्तीर्ण गरेको वा तपाईँहरू प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको वा नेपाल सरकार निजामती सेवा, सरकारी सेवा तथा विश्वविद्यालय प्रशिक्षक सेवा असङ्गठित स्तरका पदमा तपाईँहरू कम्तीमा 5 वर्ष सेवाको अनुभव गर्नुभएको उपप्रबन्धकको लागि यहाँ सबैको लागि न्यूनतम योग्यता तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरू यो यहाँ देख्न सक्नुहुन्छ यहाँ पद तहको लागि विभिन्न पदहरूको यति यति दस्तुर पनि यहाँ लेखेको छ। अधिकृतका लागि दस्तुर 200 रहेको छ भने सहायक स्तरका लागि 100 रहेको छ। तपाईँ अनलाइन दस्तखत भर्दाखेरि यहाँ धेरै कुराहरू यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो इन्फर्मेसन भिडियोको लिङ्कमा राखिदिन्छु, तपाईँहरू भिडियोको लिङ्कमा गएर पनि आफै फुल इन्फर्मेसन पाउन सक्नुहुन्छ। सो हाम्रो भिडियो आज तपाईँले यति पनि हेल्प गर्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र भिडियोलाई लाइक गर्नुहोस्। हस् त, धन्यवाद।